यो सरसफाइ गरौँ भन्ने हिसाबले मैले भित्री मनबाट नै सोचेर म यहाँ आएँ।
तपाईँ आउनुभयो होइन?
हजुर, आएँ।
तपाईँ आउनुभयो। तपाईँ फेरि चाहिँ यो सामाजिक कार्यहरूमा कसैले निम्त्याइहाल्यो भने नाइ भन्नुहुन्न हौ। तपाईँको सबैभन्दा राम्रो बानी,
म नाइ भन्दिनँ, होइन, म नाइ भन्दिनँ, म बोलायो भने जहाँ पनि आउँछु, जान्छु।
भ्याउँदो सक्दोमा तपाईँ आउनुहुन्छ। तपाईँलाई हामीले तपाईँ आज 2083 जेठ महिनाको 30 गते धरान 19 अन्तर्गत, सरी धरान 11 अन्तर्गत सबैभन्दा ठुलो स्कुल मावि ज्ञानोदय उच्च माविको तल्लोतिर हामीले सरसफाइ गऱ्यौँ, जसमा राजेन्द्र किराँती, सुभाष राई, ज्ञानराज तामाङ, मदन राई लगायतको टोली हामी यहाँ छौँ। आज 10-12 जनाको टोलीले हामीले यो सरसफाइ गरेका थियौँ। हेर्नुहोस्, यी अति क्लियर, अति सुन्दर बनाएका छौँ। हो होइन, आज हामीले गजबै गऱ्यौँ होइन राजेन्द्र दाई?
गरेपछि गजबै गर्नुपर्छ कि।
अनि फेरि तपाईँ चाहिँ के साह्रो एकरो लाग्नुभएको, अझै पनि दनक दिएको देखाइ गर्नुहुन्छ त नि।
अस्ति के अरे भोजपुरे संसार के अरे भोजपुर संसारी सेवा समाजको पनि त इँटा अरूले 4वटा 5वटा 6वटा भन्दा बोकेन, मैले 10वटा 10वटा दाले बोक्दैन।
10वटा हानिदिनु भयो होइन? तपाईँले यो मानव शरीर हो, भौतिक शरीर हो,
10वटा यसो लाउँदा त यहाँ आइहाल्दो रहेछ, यसो यसो गर्दा इँटा लडेर लड्नु त।
यो भौतिक शरीर हो, अलिकति विचार गरेर गर्नुहोस् है। लु यसरी गरिरहेछौँ। यी हाम्रो क्लियर
स्वाद लाग्छ क्या, श्रम गर्नु स्वाद लाग्छ।
स्वाद लाग्छ। तपाईँले अब यो खोला खल्सी बाटो बनाउने पनि तपाईँले अघि सुझाव दिँदै हुनुहुन्थ्यो, त्यसलाई हामीले क्लियर गरेका छौँ। यी ज्ञानोदयको तल्लो सेक्टरतिर यति क्लियर गरेका छौँ। यतातिर यी छ, यो तल्लोपट्टि साइडमा यसरी अति सुन्दर हामी काम सकेर यसरी अगाडि बढिरहेका छौँ। ज्ञानराजजी तपाईँलाई धेरै धन्यवाद, 19बाट आइदिनु भयो। हाम्रो मदनजीलाई पनि धन्यवाद, मदनजी पनि 19बाट आउनुभयो। यहाँ झारै झार थियो, यसरी हामीले गऱ्यौँ। एउटा खुसीको कुरा चाहिँ के भएछ भने नि, यो हामीले सरसफाइ गरे चाहिँ भित्र पनि सरसफाइ गरेछन्। तर सुभाष भाइ, यो सरसफाइ देखेर भित्ता पनि सरसफाइ गरेछन् होइन?
किनले माथि खाना यसो
यसलाई चाहिँ खुसी मान्नु पर्यो, यसलाई चाहिँ खुसी मान्नु पर्यो। विशेष गरेर हाम्रो सुभाष भाइ एकदम जुझारु भाइ, यहाँ अति नै यो चाहिँ हाम्रो यो माविको अगाडि, उच्च माविको अगाडि सरसफाइ गर्नुपर्छ भन्दाखेरि उहाँ आउनुहुन्छ, खुसी लाग्यो। यहाँनिर यतातिर हामीले गरेका छौँ, फेरि यहाँ भयो भने यहाँ गरौँला, हामी सन्देश फैलाउन चाहन्छु। यता भित्र चाहिँ पनि गरेछन् साथीहरूले, आज यता भित्र पनि गरेछन् यी साथीहरूले। ल खुसी लाग्यो। ल हामीले यसरी गरेका छौँ, धन्यवाद।
चार ठाउँमा गर्नुपर्छ भने।
यसरी यहाँ हामीले
सामान लिएर आउँछ।
यसरी हामीले यी सरसफाइ गरिरहेका छौँ। बा राजमान बा मानिसहरू बोलाउँदै हुनुहुन्छ उहाँले। यसरी हामीले यो सरसफाइ अभियान आज 145 हप्ता यसरी अगाडि बढाएका छौँ। धरान 11का वडाध्यक्ष बाबुलाल लामा, लेखक राजेन्द्र किराँती, त्यस्तै गरी हाम्रो स्थानीय जुझारु युवा सुभाष राई, त्यस्तै गरी चाहिँ हाम्रो स्थानीय जुझारु चाहिँ सरसफाइ लाग गर्नुपर्छ भनेर लाग्ने मिस्टर रुम्बा, त्यस्तै गरी मदन राई, त्यस्तै गरी चाहिँ हाम्रो ज्ञानराज तामाङ लगायत हामी 8-10 जना भएर यो ठ्याक्कै ज्ञानोदयमा उच्च माविको चाहिँ तल्लोपट्टि हामी यो सरसफाइ गरिरहेका छौँ। हामीले यो सरसफाइ अभियान गरेको पनि आज 145 हप्ता भयो। हामीले प्रत्येक शनिबार 8 देखि 10 बजेसम्म यो सरसफाइ गरिरहेका छौँ। यता चेलीले यतातिर गरिराख्नु भएको छ। यसरी हामी काम गरिरहेका छौँ। हामीले यो काम गरिरहँदाखेरि प्रत्येक हप्ताको एक दिन हामीले पसिना बगाउँ, हामीले हाम्रो सरसफाइ अभियान अगाडि बढाउँ। हामीले भनेका छौँ यो कुनै बेला नेकपा माओवादी केन्द्रको एउटा अभियानसँग जोडिएको छ, तर अहिले हामीले त्यो पार्टीसँग, जातिसँग, क्षेत्रसँग नजोड्ने भनेर हामीले यो सरसफाइ अभियानलाई अगाडि बढाउन चाहिरहेका छौँ। यो सरसफाइ अभियान भनेको हामीले ज्ञानोदय मावि उच्च माविको अगाडितिर यतातिर हामीले गरेका थियौँ, यतातिर हामी लागिरहेका छौँ। यतातिर हामीले गरेका थियौँ योभन्दा अगाडि, यो हामीले यहाँ गरेका थियौँ, योभन्दा अगाडि चाहिँ यहाँ गरेका थियौँ। तर यतापट्टि हामीले गरेको कारणले भित्र पनि थोर बहुत त्यहाँनिर काम गरिएछ, खुसी लाग्यो।
यो चाहिँ ज्ञानोदय माविको भित्रतिर अझै पनि यतातिर धेरै गर्न बाँकी छ। यो ज्ञानोदय मावि, ज्ञानोदय उच्च मावि हामीले यहाँ दोस्रो पल्ट गऱ्यौँ। यहाँनिर स्थानीयले यहाँ केही काम गर्ने भएछ। ज्ञानोदय माविको कम्पाउन्ड हो। यतातिर आज बिहान केही काम भएछ, खुसी लाग्यो। यहाँ गर्नुभएछ, खुसी लाग्यो। राम्रो छ, गर्नुभएछ, अझै मजाले गर्नुहोस् है यतातिर पनि। यहाँनिर यसरी भइरहेको छ। हामीले यो कामहरू गरिरहँदा अगाडि बढिरहँदा राजमान तामाङ
बाजे पनि यहाँ।
हामी लागिरहेको छ। यी बा राजमान बा यसरी स्थानीय वासीहरू आउनु, स्थानीय वासीहरूले यसरी गरिराख्नुहुन्छ, यसरी
श्रमदान भनेको यो हो, श्रमदान हर्क सामाङले भने श्रमदान गर्ने यहाँ लागिहाल्नु। ऊ भुपू अध्यक्षहरू आइसकेको छ।
हो, यसरी राख्नु भएको छ। ल तपाईँले यहाँनिर स्थानीयवासीहरू आउनु पर्यो, श्रमदान गर्नु पर्यो।
आउनु पर्यो, घरमा बसेर होइन, बाहिर निस्को बाटोमा रोडमा।
हो, यसरी यहाँ गर्नुभएको छ। राजमान राई उहाँलाई अस्ति पनि खट्नुभयो, उहाँ लागिराख्नुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यसरी हाम्रो सरसफाई अभियान आज 145 हप्ता अगाडि बढिरहेको छ। धन्यवाद, नमस्कार। हामी ज्ञानोदय उच्च माविको अगाडि छौँ। हामी धरान सरसफाई अभियानको
यसरी अलिक मिलाउँदाखेरि त्यो उख्लिन्छ उख्लिन्छ है, अलिक त जोगाउनुपर्छ।
चाहिँ दौडानमा छौँ। हाम्रो यो सरसफाई अभियानमा आउने क्रम जारी छ।
हतार तान्नु हुँदैन कि, बिस्तारो तान्नुपर्छ मजाले।
यसमा आज चाहिँ हाम्रो पूर्व वडाध्यक्ष धरान 11 का वडाध्यक्ष बाबुलाल लामा दाईको पनि उपस्थिति छ। उहाँलाई हामी यहाँ स्वागत पनि गर्न चाहन्छौँ। दाई, तपाईँलाई म देख्दैछु त आज यो सरसफाई अभियानमा, स्वागत छ तपाईँलाई।
राम्रो छ, म सरसफाइ गरिरहन्छु नि तपाईँको।
हजुर,
जस्तो अब यहाँ ज्ञानोदयमा सबै हाम्रो हो, ज्ञानोदय भनेको माध्यमिक ज्ञानोदय हाम्रै हो, तपाईँको हाम्रो धराने सबैले राम्रो धरानको चाहिँ नेपालको एउटा विद्यालय हो।
हजुर हजुर हजुर, हो
त्यसले गर्दाखेरि सरसफाइ गरिरहन्छु म।
हो हो।
र आज दिउँसो पनि तपाईँको चाहिँ हाम्रो तामाङ घेदुङको अहिले 11 बजी भनेको बिहान अहिले एकछिन म आधी घन्टा गरेको
धरान कतिमा हो दाइ त्यो?
धरान 8 पर्छ तपाईँको।
धरान 8 तल गुम्बा मार्गमा पर्छ।
त्यहाँ जानेछ हाम्रो यो छोर्तन भन्छ दाह संस्कार तिर पर्छ।
ए ए ए ए त्यहाँ छोडेर हाम्रो निम्तोमा तपाईँ आउनुभयो?
त्यहाँ हामीले यहाँ पनि देखा पऱ्यौँ, भाइहरूले बोलाइहाल्नुभयो, आउँ र यो सरसफाइ गरौँ भन्ने हिसाबले मैले भित्री मनबाट नै सोचेर म यहाँ आएँ।
हो हो, तपाईँ आउनुभयो होइन? तपाईँ आउनुभयो। तपाईँ फेरि चाहिँ यो सामाजिक कार्यहरूमा कसैले निम्तै हाल्यो भने नाइ भन्नुहुन्न हौ, तपाईँको सबैभन्दा राम्रो बानी।
म नाइ भन्दिनँ, होइन म नाइ भन्दिनँ, म वडाको जहाँ पनि आउँछु जान्छु।
भ्याउँदो सक्दोमा तपाईँ आउनुहुन्छ। तपाईँलाई हामीले तपाईँको चाहिँ जुन वडा हाँकिराख्नु भएको थियो त्यतिखेर बेला बेला चाहिँ तपाईँ हाम्रो ठ्याकठ्याक ठुकठुक परे पनि काम तपाईँ गरिदिइहाल्ने।
ठाक ठाक ठुक भनेर त के भन्छ भन्दाखेरि कममा अब त्यो राय बाँध्ने हो कि तपाईँको, राय बाँध्ने हो, भित्तामा राख्ने होइन नि त्यो त।
राय
आगो ठोसेर बाले।
त्यो हिसाबले चाहिँ त्यस्तो कुनै हुँदैन पनि हुँदैन।
होइन, त्यो फेरि अहिले तपाईँको यो उमेरमा एउटा जाँगर, एउटा सामाजिक काम तपाईँले वडा हाँकेको र आज सहभागी भएकोमा हाम्रो टिमले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हवस्, तपाईँलाई पनि धन्यवाद छ।
यो चाहिँ हाम्रो फेरि कुनै पार्टी, जाति, धर्म, क्षेत्रभन्दा पनि टाढा रहेर धरान सफा होस् भन्ने अभियान हो।
होइन, मैले यो पार्टीको नातो हेरेको छैन। म पार्टी भनेको आफ्नो सिद्धान्तमा आफ्नो पार्टी छँदैछ। यो सरसफाइ भनेको हाम्रो हो, यो हाम्रो भन्नेला धरान सुन्दरी नगर भनेर हामी सब तपाईँ सबै मिलेर सुन्दर बनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ बात इच्छा हो।
धन्यवाद दाइ, धन्यवाद धन्यवाद। ल, यसरी हामी लागिरहेछौँ। राजेन्द्र किराँती, ज्ञानराज तामाङ, त्यस्तै गरी सुभाष राई, त्यस्तै गरी मदन राई, त्यस्तै गरी त्यहाँ हाम्रो एउटा चेली हुनुहुन्छ उतातिर। यता हाम्रो रुम्बा, मिस्टर रुम्बा पनि हुनुहुन्छ।
मिस्टर रुम्बा,
मिस्टर रुम्बा चाहिँ सरसफाइको निकै चाहिँ प्यासन भएको व्यक्ति जस्तो लाग्छ। तपाईँलाई पनि स्वागत छ।
Welcome.
तपाईँ हामीले दुईपल्ट गर्दैछौँ यहाँ।
हजुर,
आज हामीले यो धरान ज्ञानोदय माविको अगाडि गर्दाखेरि मैले हाम्रो हेड सरलाई पनि निम्तो गरौँ भनेको, मैले रुम्बा दाईसँग नम्बर अपेक्षा गरेँ, तपाईँले नम्बर पाउनु भएन रहेछ।
म जान्छु तपाईँहरू त्यतिखेर म मैले 7 बजी जाउँ भने तपाईँले त
रुम्बा दाईले नम्बर पाउनु भएन क्या?
वीर कुमार राई।
हजुर
ल, अब हामी यो सरसफाई अभियान चाहिँ यहाँ हामीले कसैलाई फेरि गिज्याउनको लागि, विरोध गर्नको लागि होइन, यहाँ फोहोर देखेर गरेको है रुम्बा दाई, होइन त?
त्यहाँ तपाईँको हाम्रो चाहिँ यो धेरै धेरै आवश्यक, त्यो सफा गर्ने कार्यक्रम भनेको छ।
यो आवश्यक थियो नि। ल हुन्छ दाई, हुन्छ दाई, ल धन्यवाद धन्यवाद।
11 बजी नै